दर्शकबिन नमस्कार, नर्भिक हेल्थ एक्सचेन्जमा स्वागत छ। म रिता लम्साल। आजको कार्यक्रममा हामी हेपाटाइटिस रोगको विषयमा कुरा गर्दैछौँ र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ नर्भिक इन्टरनेसनल हस्पिटलका पेट तथा कलेजो रोग विशेषज्ञ डाक्टर शेखर पौडेल। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्ते डाक्टर साहब।
नमस्ते।
डाक्टर साहब, यो वर्ल्ड हेपाटाइटिस डे किन मनाइन्छ, यसको उद्देश्य के हो?
हजुर, वर्ल्ड हेपाटाइटिस डे भनेको खासमा चाहिँ हेपाटाइटिस भनेको चाहिँ कलेजो सुन्निएको हो हैन। हेपाटाइटिस थरी थरी कारणले गर्दा हुन्छ हैन। विशेष गरी भाइरसले हुने कलेजो सुन्निने जुन कारण हुन्छ हेपाटाइटिस ए, बी, सी, डी र ई हुन्छ। त्यो सम्बन्धी जनचेतना फैलाउनलाई हैन, त्यो सम्बन्धी रोगहरू सुरुमै मान्छेलाई थाहा भयो भने त्यसको रोकथाम गर्न सकिन्छ, उपचार गर्न सकिन्छ। त्यो सम्बन्धी जनचेतना फैलाउनलाई, त्यो सम्बन्धी चाहिँ स्पेसिफिक कामहरू गर्नको लागि चाहिँ यो वर्ल्ड हेपाटाइटिस डे भनेर मनाउने हो खासमा। यो विशेष गरी हेपाटाइटिस बी भन्ने भाइरस पत्ता लगाउने एकजना डाक्टर ब्लुमबर्ग भन्ने हुनुहुन्छ, उहाँको जन्मदिनको दिन चाहिँ यो मनाइन्छ कि 28 जुलाईको दिन।
हजुर, यो हेपाटाइटिस ए, बी, सी, डी जुन भन्नुभयो नि, यसमा के फरक हुन्छ डाक्टर?
त्यो हजुर यस्तो हुन्छ। अब त्यसमा चाहिँ दुई थरी खालको भाइरस हुन्छ हैन। एउटा चाहिँ छोटो समयमा इन्फेक्सन गर्ने, कडा खालको इन्फेक्सन गर्ने अनि जाने खालको भाइरस हुन्छ। अर्को चाहिँ दीर्घकालीन खालको जुन चाहिँ क्रोनिक इन्फेक्सन भनिन्छ, त्यो खालको इन्फेक्सन गर्ने भाइरसहरू हुन्छ। जस्तो ए र ई भाइरस हुन्छ, यिनीहरूले चाहिँ छोटो समय यानि कि एक्युट खालको इन्फेक्सन गराउँछ, कलेजोलाई छोटो समय चाहिँ चोट पुर्याउँछ अनि त्यसपछि यो आफै हराउँछ। त्यो खालको भाइरसलाई चाहिँ एक्युट हेपाटाइटिस भनिन्छ। त्यस्तै गरी रगतबाट या शरीरको उत्पादन हुने पदार्थबाट सर्ने भाइरसहरू जस्तो हेपाटाइटिस बी र सी जो चाहिँ दीर्घकालीन खालको इन्फेक्सन गराउँछ, त्योलाई चाहिँ क्रोनिक हेपाटाइटिस भनिन्छ। त्यही भएर चाहिँ त्यो छुट्टा छुट्टै हुन्छ। सर्ने कारण, यसले बनाउने रोगहरू, यसले दिने चाहिँ दुःखहरू चाहिँ फरक फरक हुन्छ।
नेपालमा चाहिँ कुन खालको हेपाटाइटिस चाहिँ बढी देखिएको छ डाक्टर?
अब यस्तो छ, सबैभन्दा बढी त अब हेपाटाइटिस जुन दीर्घ कम देखिन के अरे छोटो समयमा हुने भाइरसहरू जस्तो हेपाटाइटिस ए र ई नै बढी देखिन्छ हैन। तर दीर्घकालीन भाइरसको कुरा गर्ने हो भने चाहिँ हेपाटाइटिस बी चाहिँ हेपाटाइटिस सी भन्दा बढी देखिन्छ।
हजुर डाक्टर साहब, यो हेपाटाइटिस जुन सर्ने कुरा गर्नुभयो, कसरी कसरी सर्छ?
हजुर, जस्तो हेपाटाइटिस ए र हेपाटाइटिस ई चाहिँ दूषित खाना र पानीबाट सर्छ हैन।
हजुर हजुर,
अनि त्यसमा पनि अब चाहिँ हात राम्रोसँग धोएको छैन हैन, पानी नमलिकन खाएको छ र विशेष गरी यो वर्षाको मौसममा जहाँ चाहिँ पानीहरू अलिकति फोहोर हुने सम्भावना हुन्छ त्यसमा चाहिँ अलिक बढी देखिन्छ है। त्यस्तै हेपाटाइटिस बी चाहिँ तपाईँको रगतबाट हैन, आमाबाट बच्चामा सर्न सक्छ, त्यसलाई चाहिँ भर्टिकल ट्रान्समिसन भनिन्छ। त्यसै गरी चाहिँ असुरक्षित यौन सम्पर्कबाट र केही सामानहरू जस्तो चाहिँ र जहाँ चाहिँ रगत लाग्न सक्छ हैन, जस्तो ब्लेडहरू भयो, सिरिन्जहरू भयो हैन, त्यस्तो बेलाबाट पनि एकबाट अर्कोमा सर्छ हैन।
जस्तै सँगै बस्ने अनि सँगै खाने साथीहरू त्यस्तोमा सर्छ कि सर्दैन?
त्यस्तो बेलामा चाहिँ सर्दैन हैन। त्यस्तै हेपाटाइटिस सी चाहिँ विशेष गरी रगतको माध्यमबाट सर्छ एकबाट अर्कोमा हैन। जस्तो डायलिसिसको पेसेन्टमा धेरै सर्छ या अपरेसन गर्ने बेलामा या सिरिन्ज युज गर्दा हैन, त्यो आइभी ड्रग युजरहरू हुन्छ नि हैन, लागु पदार्थ सेवन जुन इन्जेक्सनबाट लाउने हुन्छ, तिनीहरूमा चाहिँ हेपाटाइटिस सी अलिक बढी देखिन्छ।
डाक्टर साहब, यो हेपाटाइटिस देखिँदा कस्ता कस्ता लक्षण अथवा सङ्केतहरू देखिन सक्छन्?
हजुर, अब हेपाटाइटिसको लक्षण चाहिँ दुई थरी हुन्छ कि, एउटा चाहिँ अचानक आउने जुन चाहिँ एक्युट हेपाटाइटिस भन्ने हुन्छ, त्यसपछि अर्को क्रोनिक हेपाटाइटिस भयो भनेको दीर्घकालीन रूपमा चाहिँ त्यसले इन्फेक्सन गरिरहेको छ हैन। एक्युट हेपाटाइटिस चाहिँ ए, बी, सी, ई कुनैले पनि गराउन सक्छ। डी चाहिँ हाम्रो देशमा अलिकति पाउँदैन हैन। डी चाहिँ पश्चिम एसियामा हैन, अनि त्यसपछि सेन्ट्रल एसिया जुन मध्य एसिया हुन्छ, युरोप, साउथ अमेरिकातिर पाइन्छ। ए, बी, सी र ई पाइन्छ हामीतिर हैन। ए र बी, ए, बी, सी जुनले पनि अचानक इन्फेक्सन गर्दा चाहिँ हैन पेट दुख्ने, जन्डिस हुने, खान मन नलाग्ने, वाकवाकी लाग्ने हुन्छ हैन। कहिलेकाहीँ चाहिँ दाहिनेपट्टि दुख्न सक्छ, त्यो चाहिँ एक्युट हेपाटाइटिस भयो है। त्यस्तै ए र ई चाहिँ एक्युट हेपाटाइटिस मात्रै गराउँछ, दीर्घकालीन हेपाटाइटिस सितिमिति गराउँदैन है। त्यस्तै बी र सी चाहिँ जुन चाहिँ दीर्घकालीनसम्म चाहिँ लामो समयसम्म चाहिँ यिनीहरूले कलेजोमा चोट पुर्याइरहेको छ, कलेजोलाई हानि पुर्याउँछ, त्यो चाहिँ सितिमिति देखिँदैन, त्यो आफैले चेक गर्नुपर्छ। जबसम्म कलेजो पूर्ण रूपमा क्षति हुँदैन, पूर्ण रूपमा खराब हुँदैन, कलेजो सिरोसिस भन्छ नि, कलेजोको अन्तिम अवस्था हुन्छ, त्यो नहुने बेलासम्म कलेजोले लक्षणै देखाउँदैन। कलेजोलाई टोलरेन्ट अर्गान भन्छ कि, यसले चाहिँ ठुलो ठुलो चोट पनि सहन सक्छ। त्यही भएर चाहिँ हेपाटाइटिस बी र सीको चाहिँ जुन दीर्घकालीन खालको इन्फेक्सन हुन्छ त्यो चाहिँ सितिमिति देखिँदैन। कोही कोहीलाई चाहिँ फ्लेयर भन्छ, बिचबिचमा चाहिँ अचानक एक्युट हेपाटाइटिस भनेको अचानक हुने हेपाटाइटिस जस्तो लक्षण देखाउने बेलामा चाहिँ देखिन्छ। तर चाहिँ जब यसलाई चाहिँ जाँच नगर्ने हो भने एकैचोटि कलेजो खराब भइसकेपछि मात्रै थाहा हुन्छ।
भनेपछि कहिले कहिले लक्षण नदेखिन पनि सक्छ।
त्यही भएर यो होल हेपाटाइटिस डेको मुख्य उद्देश्य नै यस्तो खालको भाइरसहरू, विशेष गरी बी र सी, जुन चाहिँ हामीले जबसम्म चेक गरेर थाहा पाउँदैनौँ नि, त्यो नै त्यसलाई पत्ता लगाउने, त्यसको इन्फेक्सन भएको मान्छे खोज्ने र तिनीहरूलाई समयमै उपचार गर्नको लागि चाहिँ यो वर्ल्ड हेपाटाइटिस डे मनाउने हो कि।
हजुर, यो हेपाटाइटिस भएको पत्ता लगाउने विधि चाहिँ के छन् डाक्टर साहब?
अब यस्तो हुन्छ हैन, विधि भन्नाले पहिला त हामीले हेपाटाइटिस ए र ई हैन, जुन चाहिँ लक्षणहरू देखाउँछ हैन, मान्छे ज्वरो आएर जन्डिस भएर पेट दुखेर आउँछ हैन, वाकवाकी लागेर आउँछ, तिनीहरूको लागि चाहिँ रगतबाटै चेक गर्ने हो।
हजुर
त्यो चाहिँ एउटा सेरोलोजी भन्छ, आइजिएम सेरोलोजी भन्छ, त्यो ब्लडबाट चाहिँ हेपाटाइटिस ए र ई को चेक गर्छ हैन। त्यो बाहेक अरू टेस्टहरू पनि हुन्छ। सँगसँगै अब लिभरको जाँच गर्नु पर्यो, अल्ट्रासाउन्ड गर्नु पर्यो हैन, त्यो चेक गरेर चाहिँ कलेजोमा चोट लागेको हो कि होइन, हैन, यही भाइरसले गर्दा हो कि होइन भनेर पत्ता लाग्छ। त्यस्तै बी र सीको पनि लिभर फङ्सन टेस्ट, कलेजोको जाँचहरू गर्नै पर्यो, अल्ट्रासाउन्ड गर्नु पर्यो, अरू चाहिँ जाँचहरू सँगसँगै गर्नु पर्यो। त्यो बाहेक चाहिँ अब पत्ता लगाउने भनेको रगतकै टेस्टबाट हो।
हजुर।
हेपाटाइटिस बी र सीको सेरोलोजी हुन्छ। त्यो सँगसँगै यिनीहरूको चाहिँ जनसङ्ख्या कति छ भनेर चाहिँ डिएनए, हेपाटाइटिस बीको चाहिँ डिएनए भाइरस हो, यो डिएनए गर्छ। त्यस्तै हेपाटाइटिस सीको चाहिँ यो आरएनए भन्ने भाइरस हो हैन, थरी थरी त्यो जेनेटिक जिन हुन्छ। अनि त्यो चाहिँ त्यसरी चाहिँ त्यो पनि चेक गर्छ। यदि चाहिँ उपचार गर्नु पर्यो भने चाहिँ थप टेस्ट गर्नु पर्यो हैन। सुरुमा पत्ता लगाउने एउटा टेस्ट हुन्छ, त्यसपछि उपचार गर्ने कि नगर्ने हैन, उपचार अनि कलेजोलाई कति हानि पुऱ्याएको छ, कुनै क्यान्सरको जोखिम छ कि छैन, त्यो टेस्ट गराउने चाहिँ फेरि छुट्टै हुन्छ। त्यसरी चाहिँ हेर्छ हामीले।
डाक्टर साहब, यो कस्तो समस्यामा अथवा कस्तो अवस्थामा चाहिँ पहिचान गर्नुपर्छ, परीक्षणहरू गर्नुपर्छ, कस्ता व्यक्तिहरू चाहिँ बढी जोखिममा हुन्छन्?
अब त्यो जोखिम कस्तो मान्छेलाई कुन खालको जोखिम छ त्यही अनुसार हुन्छ हैन। जस्तो 9 वर्षको बच्चा जन्डिस लिएर आएछ हैन, भनेपछि त्यसलाई सबैभन्दा बढी हुने चान्स भनेको चाहिँ एक्युट हेपाटाइटिस, जुन हेपाटाइटिस ए र ई हुन्छ हैन, भनेको अचानक जन्डिस लिएर आएछ, 5-7 दिनको जन्डिस लिएर आएछ, ज्वरो आएछ हैन, पेट दुखेछ, वाकवाकी लागिरहेछ भने त्यो चाहिँ एक्युट हेपाटाइटिस भयो। तिनीहरूमा चाहिँ विशेष गरी पहिला हेपाटाइटिस ए र ई हेर्नु पर्यो, विशेष गरी बच्चाहरूमा हैन।
हजुर
सी र बीले पनि त्यस्तै खालको गराउँछ, तर चाहिँ तिनीहरूको लागि चाहिँ सर्टेन जुन चाहिँ मैले भने नि पहिला पनि भनेको थिएँ, जस्तो जोखिमयुक्त मान्छेहरू, जस्तो तपाईँको हस्पिटलमा काम गर्ने डक्टर नर्सहरू हुन्छ जसलाई चाहिँ सिरिन्जहरूले कोप्ने डर हुन्छ, डायलिसिस गराउने मान्छे जहाँ चाहिँ एकबाट अर्कोमा चाहिँ डायलिसिस मेसिनबाट सर्ने चान्स हुन्छ हैन, अनि इन्जेक्सनबाट लागु पदार्थ सेवन गर्ने मान्छेहरू भयो हैन, त्यसपछि रगत दिनुभन्दा अगाडि या रगत चढाएको पटक पटक रगत चढाउने मान्छेहरूमा हैन, तिनीहरूमा चाहिँ हेपाटाइटिस बी र सीको टेस्ट गराउनु पर्यो हैन। र अरू पनि अब जनरली हस्पिटलमा चाहिँ कुनै पनि अपरेसन गर्नुभन्दा पहिला गराइन्छ। त्यसै परिवारमा चाहिँ तपाईँको कसैलाई हेपाटाइटिस बी र सी छ भने उनीहरूलाई पनि चेक गराउनु पर्यो, या कलेजोको कुनै समस्या छ, ब्लड टेस्ट गर्दा कलेजोको समस्या देखियो भने पनि हेपाटाइटिस बी र सीको टेस्ट गर्नु पर्यो। त्यसरी हुन्छ। भनेको टेस्टको आधारमा ब्लड टेस्टमा कुनै चाहिँ कलेजो सम्बन्धी समस्या देखियो भने या चाहिँ कसैलाई चाहिँ जोखिम छ हैन, या त्यस्तै खालको अपरेसन गराउनु पर्यो भने चाहिँ गर्नु पर्यो।
हजुर, यसको उपचार गराएन भने चाहिँ कस्तो खालको जोखिम हुन सक्छ डाक्टर?
हाम्रो नेपालीहरूमा चाहिँ जन्डिस झार्ने, झारफुक गर्ने भन्ने चलन छ हैन। त्यसमा पनि मैले चाहिँ के भन्छु भने बिरामीलाई जन्डिस झार्नु पर्दैन, 90% कन्डिसनमा चाहिँ आफै झर्छ हैन। भनेको 90% भन्दा बढी जन्डिसहरू चाहिँ एक्युट हेपाटाइटिस हुन्छ। यो हेपाटाइटिस एले ई गराउँछ, ईले गराउँछ। त्यस्तै चाहिँ अरू हेपाटाइटिस भनेको त कलेजो सुन्निने हो, हामी त भाइरल हेपाटाइटिसको मात्रै कुरा गरिरहेछौँ।
हजुर
त्यस्तै औषधिले गर्दा पनि हेपाटाइटिस हुन्छ, त्यो चाहिँ ड्रग इन्ड्युस हेपाटाइटिस भयो। त्यस्तै चाहिँ रक्सीले गर्दा हेपाटाइटिस हुन्छ, त्यो चाहिँ अल्कोहोलिक हेपाटाइटिस भयो, त्यसले गर्दा पनि जन्डिस हुनसक्छ हैन। अनि कुनै हर्बल मेडिसिन, आयुर्वेदिक मेडिसिनहरूले पनि जन्डिस हुनसक्छ, त्यो चाहिँ तपाईँको क्याम हेपाटाइटिस भन्छौँ हामीले, कम्प्लिमेन्ट्री एन्ड अल्टरनेटिभ मेडिसिन। भनेको अधिकांश जन्डिसहरू चाहिँ आफै ठिक हुन्छ। जुन हेपाटाइटिस बी र सीले गराउने जन्डिसहरू चाहिँ यसको लागि चाहिँ जन्डिसहरू भएको छ हैन, कलेजो सुन्निएको छ भने त्यसको लागि चाहिँ थप औषधिहरू चाहिँ खानु पर्यो। ए र ई चाहिँ आफै ठिक हुन्छ, तर चाहिँ जाँचहरू चाहिँ गरिराख्नु पर्यो। कोही कोही चाहिँ हेपाटाइटिस ए र ई हुने मान्छेहरूलाई चाहिँ अचानक कलेजो खराब हुने, फेल नै हुने कलेजोले कामै नगर्ने, जसलाई चाहिँ एक्युट लिभर फेलर भन्छ, त्यस्तो अवस्था आउनसक्छ। त्यस्तो अवस्थामा चाहिँ कलेजो प्रत्यारोपण ट्रान्सप्लान्ट नै गर्नुपर्ने अवस्था हुन्छ हैन। त्यो बाहेक 99% भन्दा बढी केसमा चाहिँ हेपाटाइटिस ए र ई आफै ठिक हुन्छ हैन।
आफै ठिक हुन्छ भने पनि घरमै बस्नु चाहिँ भएन, एकखेर चिकित्सककोमा जाँच गराउने।
होइन, त्यो त जाँच गराउनु पर्यो होइन, किन भन्दा 1% चान्स पनि कलेजो फेल हुने चान्स छ भनेपछि त डक्टरको चाहिँ निगरानीमा त बस्नु पर्यो होइन। 1% चान्स पनि त 100 जनामा आफू एकजनामा पर्न सकिन्छ भन्ने त हुन्छ नि त होइन। कोही कोहीलाई एकदमै चिलाउन सक्छ, कसैलाई वाकवाकी लाग्न सक्छ होइन, कसैलाई पेट दुख्न सक्छ, त्यसको लागि पनि त डक्टरलाई देखाउनु पर्यो, त्यो लक्षण पनि त ठिक गर्नु पर्यो नि त होइन। जस्तो हामीले रुगा लाग्यो भन्दैमा चाहिँ केही पनि नगरिकन त बस्दैनौँ, सिटामोल खान्छौँ, टाउको दुख्यो भने होइन, पानी खान्छौँ, अरू होइन झोलकुरा खान्छौँ, भन्ने खोजेको केही न केही उपचार त गरिन्छ नि त। उपचार त चाहिन्छ, तर उपचार चाहिँ त्यस्तो ठुलो उपचार चाहिँदैन। हेपाटाइटिस ए र ईलाई आफै चाहिँ बिस्तारै आफै ठिक हुन्छ।
आफै ठिक नभएको अवस्थामा कलेजो पुरै खराब हुने अथवा क्यान्सरै हुने जोखिम पनि रहन्छ?
हेपाटाइटिस बी र सी चाहिँ संसारमा सबैभन्दा बढी कलेजोको क्यान्सर बनाउने कारणहरू हो। त्यसमा पनि हेपाटाइटिस बी चाहिँ कस्तो गर्छ भन्दा यो चाहिँ यसको डिएनए हुन्छ नि, त्यो हाम्रो डिएनए भित्र छिरेर बस्छ कि, त्यो भयो भने चाहिँ यसले चाहिँ त्यो डिएनएमा चाहिँ केहीहरू चाहिँ नराम्रो चिजहरू चेन्जहरू ल्याएर पछि गएर चाहिँ त्यो क्यान्सर हुने जोखिमहरू बढाउँछ।
हजुर
हेपाटाइटिस सीले पनि अलिअलि त्यस्तै गर्छ। त्यही भएर चाहिँ दीर्घकालीन खालको हेपाटाइटिस बी र सी भएको मान्छेमा कलेजोको क्यान्सर हुने, कलेजोको सिरोसिस हुने होइन, या कलेजोलाई लामो समयसम्म चोट लागिराख्ने सम्भावना चाहिँ हुन्छ होइन। त्यस्तो भयो भने चाहिँ तिनीहरूलाई चाहिँ औषधि चलाउन सकिन्छ।
डाक्टर साहब, जुन औषधि उपचार पनि गर्नुपर्छ भन्नुभयो नि, हेपाटाइटिसको औषधि चाहिँ कतिको प्रभावकारी छ?
हजुर हजुर। विशेष गरी हेपाटाइटिस बीमा चाहिँ हामीसँग यसलाई रोकथाम गर्ने औषधिहरू मात्रै छ है। भनेको यसलाई चाहिँ जडदेखि ठिक गर्ने औषधिहरू पनि छैन है।
हजुर।
अनि भन्न खोजेको यो भाइरस चाहिँ हाम्रो डिएनएमै गएर बस्छ होइन। अधिकांश ठुलो मान्छेमा हुने 95% हेपाटाइटिस बी चाहिँ शरीरले आफै ठिक गर्छ, तर 5% मान्छेहरूमा र विशेष गरी बच्चामा सरेछ भने 90% भन्दा बढी बच्चाहरूलाई चाहिँ हेपाटाइटिस बी सधैँभरि बस्छ। त्यस्तो बेलामा चाहिँ यदि यसले गर्दा कलेजोलाई चोट लागेको छ, कलेजो सुन्निएको छ होइन, र भाइरसको जनसङ्ख्या एकदमै धेरै छ, या चाहिँ अलिकति जोखिमयुक्त मान्छेहरू छ, जस्तो गर्भवती मान्छे छ, या चाहिँ क्यान्सरको औषधि खाने, स्टेरोइड इम्युनिटी घटाउने दबाईहरू खानुपर्ने मान्छे छ भने चाहिँ त्यस्तो मान्छेहरूमा चाहिँ हामीले औषधि स्टार चलाउँछौँ हेपाटाइटिस बीलाई। यानि त्यो औषधिले चाहिँ भाइरसको जनसङ्ख्या घटाउँछ, कलेजोलाई खराब हुनबाट बचाउँछ होइन, र कलेजोको क्यान्सर हुनबाट बचाउँछ होइन। तर त्यो दबाईले चाहिँ भाइरसलाई पूर्ण रूपमा ठिक चाहिँ गर्दैन। कोही कोहीलाई 5-7%लाई चाहिँ ठिक हुन्छ, तर अधिकांश मान्छेहरूलाई चाहिँ त्यसले चाहिँ भाइरस कन्ट्रोल गरेर राख्छ कि जनसङ्ख्या बढ्न दिँदैन, त्यसले चाहिँ कलेजोलाई चोट लाग्न दिँदैन। तर
यसको अर्थ त कहिले कहिले चाहिँ जन्डिस भएको बिरामीलाई फेरि जन्डिस फर्किरहन्छ, फेरि पनि भइरहने जोखिम हुन्छ भन्ने गरिन्छ नि, यही कारण हो?
त्यो चाहिँ हेपाटाइटिस बीको घरिघरि फ्लेयर भए हुनसक्छ होइन। त्यस्तै अर्को भनेको हेपाटाइटिस सी हो। हेपाटाइटिस सीको राम्रो कुरा चाहिँ के छ भन्दा चाहिँ यसको औषधि चाहिँ छ। लगभग 98-99% मान्छेहरू चाहिँ यसको औषधि पहिला पहिला चाहिँ इन्जेक्सन लगाउनु पर्थ्यो, अहिले 3 महिना यानि कि 12 हप्ताको औषधि खायो भने लगभग यो पूर्ण रूपमा ठिक हुन्छ है। हेपाटाइटिस बीको चाहिँ राम्रो कुरा भनेको चाहिँ यसको भ्याक्सिन छ, भ्याक्सिन लगायो भने यसबाट बच्न सकिन्छ। हेपाटाइटिस ए को पनि भ्याक्सिन छ, तर सी र ई को चाहिँ भ्याक्सिन छैन हैन। या ई को भ्याक्सिन बने पनि मार्केटमा आइसकेको छैन। सी को चाहिँ औषधि छ, औषधिले ठिक हुन सक्छ। हेपाटाइटिस बीलाई चाहिँ भ्याक्सिन लगाएर यसलाई हुन दिनबाट चाहिँ बच्न सकिन्छ।
यो हेपाटाइटिस रोग लाग्नै नदिन, हुनबाट रोक्न अथवा बच्नको लागि के गर्न सकिन्छ डाक्टर?
जस्तो हेपाटाइटिस ए र ई जुन चाहिँ तपाईँको खाना, दूषित खाना र पानीबाट सर्ने हो, त्यसको बच्नको लागि विशेष गरी अहिले जुन बर्खाको याम छ त्यसमा चाहिँ पानी उमालेर खानु पर्यो हैन, बाहिरको फोहोर खानेकुराहरू खानु भएन, हात सफा गरेर खानु पर्यो। परिवारमा कसैलाई, परिवारमा या स्कुलमा कसै कोही बच्चा बच्चीलाई जन्डिस भएको छ भने चाहिँ तिनीहरूबाट चाहिँ अलिकति चाहिँ तिनीहरूको जुठो नखाने, उनीहरूसँग चाहिँ सँगै नखाने केही समयलाई गर्न सकिन्छ, सधैँभरिलाई गर्नु पर्दैन। त्यो भयो भने चाहिँ उनीहरूबाट सर्नुबाट बचिन्छ। र अर्को भनेको हेपाटाइटिस ए को चाहिँ भ्याक्सिन छ, जुन चाहिँ एक्युट हेपाटाइटिस गराउँछ, विशेष गरी बच्चाहरूमा हुन्छ, त्यसको चाहिँ भ्याक्सिन छ। परिवारमा कसैलाई चाहिँ हेपाटाइटिस ए भयो भने बाँकी बच्चाहरूलाई भ्याक्सिन लगाउन सकिन्छ हैन। त्यस्तै हेपाटाइटिस ई को पनि त्यसरी नै हो हैन, दूषित खानापानीबाट सर्ने हो अनि गर्ने जुन त्योबाट जोखिमहरू कम गर्नु पर्यो। हेपाटाइटिस बी को चाहिँ तपाईँको जस्तो यसलाई चाहिँ रगतबाट सर्ने हो विशेष गरी, र चाहिँ असुरक्षित यौन सम्पर्कबाट सर्ने हो। त्यही भएर चाहिँ रगतबाट सर्नको नदिनको लागि विशेष गरी अब दारी काट्ने बेलामा या चाहिँ सिरिन्ज युज गर्ने बेलामा एउटै ब्लेड एउटै सिरिन्जहरू युज गर्नु भएन हैन। अनि रगतहरू चाहिँ आजकल त सबै ठाउँमा हुन्छ, रगतहरू चेक गरेर हेपाटाइटिस बी सीको चेक गरेर मात्रै गराउनुहुन्छ। आमालाई चाहिँ आजकल म्यान्डेटरी चाहिँ हेपाटाइटिस बीको चाहिँ टेस्टहरू गराउनुपर्छ, हेपाटाइटिस बी र सीको। आमालाई हेपाटाइटिस बी छ भने उसलाई औषधि या चाहिँ बच्चालाई चाहिँ जन्मिने बित्तिकै भ्याक्सिन र इम्युनोग्लोबुलिन लगायो भने चाहिँ सर्नबाट बचाउन सकिन्छ है। त्यो चाहिँ आमालाई भयो। हेपाटाइटिस सी पनि त्यसरी नै सर्ने हो हैन। र त्यसमा चाहिँ तपाईँको जस्तो डायलिसिस भयो हैन, आइभी ड्रग युजरहरू भयो, त्यसमा चाहिँ सबैलाई चाहिँ स्क्रिन गर्ने हैन। इन्फेक्सन भएको मान्छेहरूलाई एउटै डायलिसिस मेसिन या एउटै चाहिँ औजारहरू युज नगर्ने, त्यसरी चाहिँ एकबाट अर्कोमा सर्न चाहिँ बचाउन सकिन्छ। र हेपाटाइटिस बीको पनि भ्याक्सिन छ हैन। आजकल सरकारले सबै बच्चा बच्चीलाई फ्रीमा भ्याक्सिन लगाउँछ हैन, हाम्रो पालामा थिएन। त्यही भएर चाहिँ जसले चाहिँ अलिकति ठुलो मान्छेहरू छ, जसको परिवारमा चाहिँ कसैलाई चाहिँ लिभर सम्बन्धी समस्या छ, कसैलाई हेपाटाइटिस बी र सी छ हैन, या कसैलाई चाहिँ सर्ने जोखिम छ भने उनीहरूले भ्याक्सिन लगाउन सक्छ।
हजुर, कार्यक्रममा समय दिनुभयो, समयका लागि धन्यवाद। नमस्ते डाक्टर साहब।
हस्, नमस्ते।
यो साताको प्रश्न रहेको छ, हेपाटाइटिस एक प्रकारको मात्रै हुन्छ कि धेरै प्रकारको हुन्छ? हरेक हप्ता तपाईहरूलाई एउटा प्रश्न राख्नेछौँ। यसको सही जवाफ दिने मध्ये एकजनाले पाउनुहुनेछ नर्भिक इन्टरनेसनल हस्पिटलमा फ्री ओपिडी कन्सल्टेसन। हजुर दर्शकवृन्द, आजको कार्यक्रममा हामीले हेपाटाइटिसको विषयमा कुरा गर्यौं। यो विषयमा थप कुनै जिज्ञासाहरू छन् भने तपाईहरूले हामीलाई इमेल गर्न सक्नुहुनेछ। हाम्रो इमेल आइडी हो norvikhealthexchange@gmail.com। यस्तै कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। हस् त, अर्को साता फरक रोगको विषयमा कुराकानी गर्नको लागि आउने नै छु। त्यतिन्जेलसम्मको लागि म प्रस्तुता रिता लम्साल सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।